Hello guys, welcome back to Nepali क्लासको new video. Class 10 SEE NEB स्टुडेन्ट्सहरूको लागि यो हामीहरूको पार्ट 2 भिडियो। पार्ट 1 भिडियोमा हामीहरूले जस्तो सुकै स्टुडेन्ट्सहरूले पनि कसरी एसईमा 4 जिपिए ल्याउन सक्नुहुन्छ भन्ने बारेमा कुरा गरेका थियौँ भने आजकै भिडियोमा चाहिँ हामीहरूले तपाईँहरूले अब आफ्नो एसईको एक्जामिनेसन हलमा चाहिँ के के मिस्टेक्सहरू गर्न हुँदैन अथवा के के यस्तो प्रिकसन्सहरू लिन सक्नुहुन्छ जसले चाहिँ तपाईँहरूलाई 4 जिपिए ल्याउनको लागि हेल्प गरोस् भन्ने विषयमा डिस्कसन गर्नेवाला छौँ। Just to let you know, मैले यो भिडियोमा हाम्रो पुरानो भिडियोजहरूको पनि केही केही पार्टहरू कम्पाइल गरेर राखेको छु एन्ड खासै एडिटिङ गर्न पनि मैले यो भिडियोलाई भ्याइनँ, किनभनेदेखि मेरो आफ्नै भोलि एनाटोमीको एक्जामिनेसन छ। तर पनि I thought that last आवरमा आएर चाहिँ मैले तपाईँहरूलाई यस्तो यस्तो कुराहरूको बारेमा प्रिकसन्स गराउनुपर्छ एसईको एक्जामिनेसन हलमा, जुन कि तपाईँहरूको टिचर्सहरूले पनि इभन तपाईँहरूलाई क्लासमा भन्नु हुँदैन। So please make sure that you watch up to the end of this video and I trust, I believe that तपाईँहरूले मलाई यस च्यानललाई चाँडै नै 50K subscribers अथवा 50,000 सब्सक्राइबर्स गेन गर्नको लागि हेल्प गर्नुहुन्छ भनेर, किनभनेदेखि तपाईँहरू जस्तै SEE students and then 11 12को स्टुडेन्ट्सहरूले नै नेपालको एजुकेसनल च्यानल्सहरूलाई ग्रो गर्नको लागि हेल्प गर्ने हो र सपोर्ट गर्ने हो, सो that हामीहरूले यस्तै एजुकेसनल भिडियोजहरू तपाईँहरूलाई रेगुलर बेसिसमा ल्याउँदै गरौँ। अब ढिला नगरिकन हामीहरूको पोइन्ट्सहरूको बारेमा कुरा गरौँ जसमा चाहिँ तपाईँहरू केयरफुल हुनुपर्छ।
Suppose guys, you are a teacher, okay? अहिले चाहिँ तपाईँहरू टिचर हुनुहुन्छ स्टुडेन्टको सट्टामा एन्ड तपाईँहरू टिचरको ठ्याक्क फर्स्ट अब जस्तो कपी चेक गर्न बस्नुभयो अरे एन्ड फर्स्ट कपी चाहिँ यस्तो आयो अरे होइन, वाउ what a copy भन्नुहुन्छ नि तपाईँको दिमागले alternately, because you see handwriting कति निट छ, केही पनि केरकार यताउति केही पनि छैन। सो तपाईँको दिमागले नि कति कुल भएर कपीलाई चेक गर्छ एन्ड एक प्रकारको रिल्याक्स फिल हुन्छ कि, किनभनेदेखि आफ्नो आँखा र दिमाग दुवैलाई केही पनि प्रेसर परिरहेको छैन। एन्ड then यो तपाईँले चेक गर्नुभएको फर्स्ट कपी पछि नेक्स्ट कपी आएको भनेको चाहिँ यस्तो छ अरे कि, ओहो नि हेर्दाखेरि नै टाउको दुख्ने खालको कपी। त्यही भएर तपाईँले अहिले आफ्नो टिचरको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि नराम्रो लाग्ने पेपर जस्तो ह्यान्डराइटिङ चाहिँ तपाईँले कहिले पनि नबनाउनु होला एक्जामिनेसन दिँदाखेरि, okay? Neatness is very much important. Like अब ह्यान्डराइटिङ 5-10 दिनमा सुधार गर्न मिल्दैन होइन, किनभनेदेखि त्यो अब तपाईँले यत्रो वर्षौँ वर्षसम्म प्र्याक्टिस गरिरहनु भएको छ। तर you can be a bit careful के, लाइक आफ्नो जस्तो सुकै ह्यान्डराइटिङ भए पनि अलिकति क्लियरली लेखिदिनु फर्स्टमा, त्यसपछि केयरकारले एकदमै मिनिमाइज गर्ने and the most important thing is neatness, okay? So first चिज चाहिँ तपाईँहरूले ध्यान राख्नुपर्ने भनेको चाहिँ निटनेसको। प्लिज तपाईँहरूले क्लियरली केरकार नगरिकन यसरी लेख्नुहोस्, not like this way, okay? This is the common mistake that one students do. यो तपाईँहरूलाई थाहा नै भइरहेको होला। अब जाउँ अर्को मिस्टेक्स स्टुडेन्टहरूले गर्ने। अर्को मिस्टेक्स भनेको स्टुडेन्टहरूले गर्ने भनेको उनीहरूले बोर्डर नतान्ने हो, ओके? जस्तो कि हेर्नुहोस्, जस्तो यो कपीलाई कम्पेरिजन गर्नुहोस् है, यो कम्पेरिजन यो कपीमा हेर्नुहोस् कसरी राम्ररी दुवै साइडतिर बोर्डर तानिएको छ, ओके? यता पनि छ एन्ड यता पनि तानिएको छ। जस्तो पोसिबली यतापट्टिको बोर्डर त तपाईँहरूले अलरेडी तानेर दिएका हुन्छन् होइन एक्जामबाट भने, यताको बोर्डर चाहिँ अलिकति यस्तै जुन यो तपाईँले स्याम्पलमा देख्न सक्नुहुन्छ, यत्तिकै अलिकति भए पनि स्पेस चाहिँ तपाईँ बोर्डर जसरी छोड्नु होला, ओके? एन्ड सकेसम्म यो बोर्डरको यसरी लाइन मिलाएर सबै अक्षरहरूको एन्डिङ चाहिँ यो बोर्डरभन्दा अगाडि नै गर्नु होला, not like this, okay? Border तानेको छ एन्ड बोर्डर तानिसकेपछि बोर्डरभन्दा पर पर पनि लेख्दै गइरहेको छ भनेदेखि चाहिँ यो अलिकति निट देखिँदैन, ओके? सो तपाईँहरूले अर्को चिज गर्न सक्नुहुन्छ भनेको चाहिँ यो बोर्डर तानेर सकेसम्म यसलाई निट बनाउने हो। किनभनेदेखि हेर्नुहोस्, ओके, बोर्ड एक्जामिनेसन चाहे त्यो तपाईँको एसईको बोर्ड होस् अथवा त्यो तपाईँको क्लास 12को बोर्ड होस्, बोर्ड एक्जामिनेसनमा तपाईँको निटनेस होइन, तपाईँले कति राम्ररी प्रेजेन्ट गर्न सक्नुहुन्छ आफूले जानेको चिज, it is very much important, okay? टिचरको मेन्टालिटीलाई पनि तपाईँहरूले अलिकति अहिले नै बुझेर त्यही प्रकारले एन्सर लेख्नुपर्छ, ओके? त्यही भएर सेकेन्ड is तपाईँहरूले border, first neatness and then you have to be careful on borders, okay? Third हो चाहिँ ग्याप्स, ओके? जस्तो तपाईँहरूलाई एक्जाममा पेपरको त केही पनि कमी हुँदैन नि, राइट? जति पनि तपाईँहरूले पेपर मागे इन्भिजिलेटरले त दिइहाल्छ। त्यही भएर यहाँ हेर्नुहोस्, जस्तो तपाईँले कुनै क्वेसन गरिरहनु भएको छ भनेदेखि चाहिँ पहिला सुरु त बोर्डर सोर्डर तान्ने, निटनेसमा ध्यान राख्ने, त्यसपछि निटनेसमा ध्यान राखिसकेपछि तपाईँहरूले इच यो एउटा क्वेसन पछि चाहिँ तपाईँहरूले राम्ररी ग्याप छोड्नुहोस्, ओके? म्याक्सिमम् दुई ग्याप, दुई लाइन ग्याप अथवा मिनिमम वान लाइन ग्याप चाहिँ कम्पलसरी रूपमा छोड्नु होला, ओके? किनभनेदेखि फेरि कुरा आयो निटनेसको, तपाईँको आन्सरको प्रेजेन्टेसनको कुरा आयो। यहाँ हेर्नुहोस्, जस्तो फर्स्ट स्याम्पलमा तपाईँहरूलाई मजासँग यहाँ यसरी यसरी छुट्याएर हेर्दाखेरि कति निट एन्ड क्लिन, आँखालाई पनि अलिकति झ्याउ नलाग्ने खालको, बोर नहुने खालको, रिल्याक्स फिल हुने खालको छ भने यसको कन्ट्रारीमा यदि तपाईँहरूले दुईवटा क्वेसनको बिच ग्याप स्याप केही पनि नराखेर सर आफूले जे जे लाग्छ त्यही त्यही मजासँग यसरी लेखिदिनु भयो भनेदेखि त हेर्नुहोस् त्यसको रिजल्ट, ओके? सो यस्तो खालको ह्यान्डराइटिङ चाहिँ कहिले पनि नगर्नु होला एन्ड ह्यान्डराइटिङ सँगसँगै बिचमा ग्याप पनि छोड्नु होला, ओके? कुनै एउटा क्वेसन गरिसकेपछि त्यसमा एप्रोप्रिएट अमाउन्ट अफ ग्याप पनि छोडिदिनु होला। सो यो थियो हाम्रो third number point which we should consider before giving examination.
खालको ग्याप्सहरू मजासँग दिने भने यस्तो खालको मिस्टेक्सहरू चाहिँ एभोइड गर्ने, ग्याप्स नदिने। Okay, this is the mistakes that students commonly do. भने फोर्थ नम्बरमा मिस्टेक्स जुन जुन स्टुडेन्ट्सहरूले गर्छन् त्यो भनेको चाहिँ not maintaining appropriate figures and table. Okay, जस्तो कि कतिजना स्टुडेन्ट्सहरूले यत्तिकै झ्याउलायो भनेर केयरलेस गरेर होइन, एन्सरहरू मजासँग थाहा छ, सोल्युसन पनि गर्न आउँछ, तर प्रेजेन्ट चाहिँ राम्ररी गर्दैनन्। ओके, जस्तो यो केसमा हेर्नुहोस् कति मजासँग एन्सर गरेको छ, टिक टिक पनि लागेको छ, तर प्रेजेन्टेसन हेर्नु आन्सरको झुर छ। यस्तो खालको ह्यान्डराइटिङ अथवा टेबल मेन्टेन नगर्नु भयो भनेदेखि चाहिँ टिचर्सहरूमा अलिकति नराम्रो इम्प्रेसन पर्न जान्छ। ओके, टिचर्सहरूले चेक गर्ने हो, जुन टिचर्सलाई तपाईँहरूले कहिले पनि भेट्नु भएको छैन, चिन्जान छैन, उहाँहरूले चेक गर्ने हो। एन्ड टिचर्सहरूमा इम्प्रेसन पार्ने भनेको तपाईँको ह्यान्डराइटिङ र आन्सर प्रेजेन्टेसनले हो। ओके, ह्यान्डराइटिङ र प्रेजेन्टेसनमा पनि अब तपाईँहरूले यस्तो केयरलेस गर्नुभयो भनेदेखि चाहिँ तपाईँको मार्क्स आउने सम्भावना अलिकति कम हुन्छ, जस्तो 4मा 3.5 यताउति पनि दिइदिन सक्छन्। ओके, एन्ड रिमेम्बर बोर्ड एक्जामिनेसनमा 0.5 को पनि धेरै नै भ्यालु छ। ओके, ए अथवा ए प्लस अथवा बी अथवा बी प्लस डिटरमाइन गर्नको लागि पोइन्ट पोइन्टले नै डिटरमाइन गरिरहेको हुन्छ। त्यही भएर यस्तो खालको टेबल्सहरू बनाउन चाहिँ झ्याउ नमान्नु होला। एन्ड तपाईँले क्वेसन एटेन्ड गरिरहेकै बेलामा टेबल बनाइदिनु है। यस्तो होइन कि लाइक अहिले चाहिँ सबै आन्सर्सहरू लेख्छु त्यसपछि लास्टमा आएर टेबल सेबल बनाउने काम गरौँला भनेर चाहिँ नबस्नुहोस्, किनभनेदेखि लास्टमा टाइम नपुग्न सक्छ। ओके, एन्ड यसको सट्टामा तपाईँहरूले हेर्नुहोस् यस्तो कसरी राम्ररी प्रेजेन्टेसन गरेर दिन सक्नुहुन्छ, स्केलले चट्ट लाएर होइन, दायाँमा टक्क लाएर काटेर मजासँग गर्न सक्नुहुन्छ। त्यही भएर सके जतिको फिगरहरू राम्रो बनाएर मेन्टेन गरेर छिराइदिनुहोस्। ओके, जुनसुकै क्वेसनमा पनि, किनभनेदेखि फिगर यदि तपाईँले राख्नुहुन्छ भनेदेखि चाहिँ त्यहाँबाट 1 मार्क्स चाहिँ कन्फर्म हो कि 1 मिनिमममा 1 है, फेरि 1 भन्दा बढी पनि आउन सक्छ। सो यो थियो तपाईँहरूले कन्सिडर गर्नुपर्ने चिज भनेको appropriate figures and table. This is the thing that you should do and this is the thing that you should avoid. अब कुरा गरौँ लास्ट। ओके, लास्ट एउटा चिज जुन हामीहरूले ख्याल गर्नुपर्ने भनेको कन्फिडेन्समा हो। ओके, अब कन्फिडेन्स भनेको लाइक हामीहरूको एक्जाम दिन जानुभन्दा अगाडि अलिकति लेस नै हुन्छ कि कन्फिडेन्स। अब यसको तपाईँहरूले सिम्टम्स पनि अब्जर्भ गर्नुभएको छ होला नि, राइट? जस्तो कि आफ्नो घर अथवा आफू बसेको ठाउँबाट एक्जामिनेसन हलसम्म जाँदाखेरि केही पनि आउँदैन जस्तो फिलिङ आउने, त्यसपछि अलिकति पेट गुडुङ गुडुङ हुने होइन, डरको कारणले। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो डरलाई कसरी मिनिमाइज गर्ने। So listen to me very carefully. डरलाई मिनिमाइज गर्ने एउटा टेक्निक जुन मैले चाहिँ फलो गरेको थिएँ, कम्पलसरी छैन है सबैले फलो गर्नको लागि, जुन मैले चाहिँ फलो गर्थेँ त्यो भनेको चाहिँ लाइक म आफू बसेको ठाउँबाट एक्जामिनेसन हल जाँदाखेरिको जुन यो आधी घन्टा जति समय हुन्छ नि, यहाँ कुनै पनि किताब हेर्दिनँ थिएँ कि कुनै पनि जुन सब्जेक्ट छ त्यो सब्जेक्टको रिलेटेड किताबहरू केही पनि हेर्दिनँ थिएँ। एन्ड then एक्जामिनेसनको बिदाको लागि भनेर एक महिना पनि पढियो, अनि यत्रो पढिसकेपछि ओके कन्सट्यान्टली चिजहरूलाई रिभाइज गरिसकेपछि अब लास्टको आधी घन्टामा चाहिँ किन गजाङ गुजुङ पारेर सबैले एकैचोटि पढ्दाखेरि प्रेसर लिने जस्तो कुरा पनि आउँछ। ओके, यस तपाईँहरूले बिहान उठेर रिभिजन त कुनै पनि हालतमा गर्नुपर्छ, तर मेक स्योर that अबबाट चाहिँ आफू बसेको ठाउँ आफ्नो घरबाट एक्जामिनेसन हलमा जाँदाखेरिको समय जुन यो आधी घन्टादेखि 15 मिनटसम्म हुनसक्छ, यो 15 मिनटमा चाहिँ आफ्नो दिमागलाई काम दिनुहोस् कि एकछिन प्रेसर लेस बनाउनु हो। किनभनेदेखि यति बेला तपाईँहरूले गजाङ गुजुङ गरेर पढ्नुभयो भनेदेखि चाहिँ हाम्रो ह्युमन ब्रेन कस्तो छ भनेदेखि चाहिँ आफूले जुन क्वेसनहरू आउँदैन नि त्यही क्वेसन चाहिँ एक्जाममा आउँछ कि भनेर एक्सपेक्ट गर्न थाल्छ कि हाम्रो ब्रेनले। त्यही भएर हामीहरूमा डरको फिलिङ डेभलप गरिदिन्छ। त्यही भएर मेक स्योर that तपाईँहरू एक्जामिनेसन हलमा जाँदाखेरि चाहिँ let's say 10 देखि 15 मिनट अथवा आधी घन्टासम्म पनि आफ्नो दिमागलाई चाहिँ खाली नै राख्नुहोस् होइन। अनि त्यसपछि अर्को कुरा तपाईँहरू के गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ आफूमा भएको कन्फिडेन्स आफ्नो एक्जाम पेपरमा पनि सो गर्न सक्नुहुन्छ। कसरी सो गर्न सक्नुहुन्छ? सो सी, तपाईँहरू एक्जामिनेसनमा आन्सर लेख्दाखेरि कहिले पनि बिचो बिचोमा ग्याप नछोड्नुहोस्। ओके, कस्तो खालको ग्याप नछोड्ने भनेदेखि let us suppose होइन, तपाईँहरूलाई चाहिँ क्वेसन सोधिएको छ अरे, तपाईँले क्वेसन नम्बर 1मा ए सोधिएको थियो अरे, त्यसको आन्सर तपाईँहरूले आउँथ्यो अरे, तपाईँहरूले यहाँ आन्सर लेख्नु भयो अरे। ओके, आन्सर लेखिसकेपछि तपाईँहरूले यहाँ अलरेडी बोर्डर त काटिसकेको हुनुहुन्छ एन्ड ए नम्बरको आन्सर लेखिसकेपछि चाहिँ तपाईँहरूले यहाँ बिचमा एउटा ट्याक्क लाएर लाइन छोडिदिनुहुन्छ, 2 अथवा 1 लाइन होइन। अनि let us suppose यो कन्डिसनमा चाहिँ तपाईँहरूलाई क्वेसन नम्बर बीको आन्सर नै थाहा भएन अरे भनेपछि तपाईँ यहाँ ग्याप छोडेर होइन म एक्जामिनेसन सकिसकेपछि लास्टमा आएर यो बी नम्बरको पोइन्ट गर्छु भनेर चाहिँ यसरी स्पेस चाहिँ नछोड्नु होला। एन्ड छोडिसकेपछि तपाईँहरू क्वेसन सीको आन्सर लेख्नतर्फ चाहिँ यसरी प्रोसिड नगर्नु होला। किन यस्तो नगर्ने त? किनभनेदेखि लास्टमा तपाईँहरूलाई समयको कमी हुनसक्छ। ओके, एन्ड समयको कमी प्लस तपाईँहरूले यसको आन्सर पनि थाहा भएन भनेदेखि त टिचरले यो तपाईँको आन्सर सिट हेर्ने बित्तिकै के गेस हान्छ भनेदेखि चाहिँ यो स्टुडेन्टलाई खासै धेरै आउँदैन, किनभनेदेखि तपाईँले फर्स्ट क्वेसन त एटेम्प्ट गर्नुभएको छ, ठिक छ, तर क्वेसन नम्बर बी नै यसले छोडेको रहेछ यो स्टुडेन्टले, यसलाई त केही पनि आउँदैन होला भनेर टिचरको मानसिकतामा चाहिँ एउटा सबकन्सियस माइन्डमा त्यसरी गइसकेको हुन्छ कि। त्यही भएर यस्तो गर्नुभन्दा यदि तपाईँहरूलाई बी नम्बरको आन्सर आउँदैन भनेदेखि चाहिँ what you can do is यो बी नम्बरको क्वेसनको लागि स्पेस नै नछोड्ने, सी नम्बरको आन्सर डाइरेक्टली लेखिदिने, यसरी टक्क लाएर सी नम्बर लेख्यो एन्ड यसरी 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 प्रोसिड गरेर तपाईँहरू आफूले आउने जति चाहिँ फर्स्टमा सबै लेखेर सक्दिनु होला। एन्ड यो सकिसकेपछि चाहिँ let's चाहिँ लास्ट लास्ट एक्जामको लास्ट लास्टतिर चाहिँ तपाईँहरू आफूलाई नआएको क्वेसन जुन तपाईँहरूले क्वेसनलाई मार्क गरेर राख्नु भएको हुन्छ नि, जुन जुन तपाईँहरूले गर्नु भएन, यस अब त्यो क्वेसनहरूलाई चाहिँ तपाईँहरूले वान बाई वान एटेम्प्ट गर्नुहोस्। ओके, वान बाई वान एटेम्प्ट गर्दाखेरि पनि अब तपाईँहरूले आएन भनेदेखि चाहिँ लास्टतिर होइन जस्तो त्यसलाई स्ट्रेच गरिदिनुहोस् कि, मतलब तपाईँहरूले त्यो चिज त्यो टर्मसँग रिलेटेड के के आउँछ त्यसलाई स्ट्रेच गरेर 3-4वटा लाइन अथवा 5-6वटा लाइन लेखिदिनु त्यो क्वेसनको मार्क्स अनुसार। ओके, यसरी चाहिँ किनभनेदेखि लाइक तपाईँको टिचर्सले अलरेडी अगाडिबाट चेक गर्दै आइरहनु भएको छ एन्ड अगाडि अगाडि त सबै करेक्ट आन्सर लेखेको छ भनेपछि एन्डिङतिर चाहिँ अलिकति टिचरले केयरलेस गर्नुभएको कारणले तपाईँले लाइक यो पनि आन्सर सही नै होला भनेर मार्क्स दिने सम्भावना चाहिँ बढी हुन्छ। त्यही भएर आफ्नो एक्जामिनेसन पेपरमा पनि तपाईँले कन्फिडेन्स देखाउन सक्नुहुनेछ। एन्ड अर्को लास्ट एउटा इम्पोर्टेन्ट चिज, ओके, एउटा इम्पोर्टेन्ट चिज लास्टमा चाहिँ के छ भनेदेखि जस्तो कि तपाईँहरूले 10 देखि 5 मिनट अगाडि चाहिँ आफ्नो आन्सर सिटलाई कम्प्लिट गरिसक्नुहोस्। ओके, किनभनेदेखि लास्ट मिनट्सहरूमा चाहिँ तपाईँहरूले आएर के गर्न सक्नुहुन्छ भनेदेखि आफूले लेखेको आन्सर्सहरूलाई रिभाइज गर्न सक्नुहुन्छ, कतिको कुन कुन ठाउँमा मिस्टेक्सहरू छ, कुन कुन ठाउँमा फिगर्सहरू पुगेको छैन, कुन कुन ठाउँमा लाइनहरू तान्नु भएको छैन, अथवा दुईवटा क्वेसनको बिच यदि तपाईँहरूले टाइम बढी भयो भनेदेखि यसरी पेन्सिलले पनि धर्को तानिदिन सक्नुहुन्छ होइन, मजाले सकेसम्म आन्सरलाई राम्ररी प्रेजेन्ट गर्न सक्नुहुनेछ तपाईँहरू यदि 5 देखि 10 मिनट अगाडि तपाईँहरूले आफ्नो आन्सर सिटलाई कम्प्लिट गर्न सक्नुभयो भनेदेखि।
गाइज, यो थियो हामीहरूको 5वटा पोइन्ट जुनमा चाहिँ तपाईँहरू केयरफुल हुनुपर्छ आफ्नो एसईको एक्जामिनेसन एक्जाम सेन्टरमा दिइरहँदाखेरि भने। यो अलावा पनि अब कुनै कुनै सानो सानो यस्तो कुराहरू छन् जसमा तपाईँहरू केयरफुल हुनुपर्छ। फर इक्जाम्पल, एक्जामिनेसन हलमा आफ्नो प्रपर डिसिप्लिन मेन्टेन गर्ने, त्यसपछि अर्को भनेको अब आफ्नो साइडमा बसेको बेन्च पार्टनर, if तपाईँहरूको होम सेन्टर छैन भनेदेखि ऊ अर्कै स्कुलको हुन्छ तपाईँको बेन्च पार्टनर भनेपछि बेन्च पार्टनरलाई पनि अब ट्रस्ट इजिली नगरिहाल्ने। एन्ड अर्को भनेको अब एक्जामिनेसन हलमा टिकटकहरू नबनाउने, यो त मैले तपाईँहरूलाई अब भन्नै पर्दैन होइन, यसको कन्सिक्वेन्सेसहरू पनि तपाईँहरूले देखिसक्नु भएको छ। एक्जामलाई लाइटली लिँदाखेरिको कन्सिक्वेन्सेसहरू चाहिँ के हुँदो रहेछ तपाईँहरूले थाहा पाइसक्नुभयो। So I hope this video was helpful for all of you guys. यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भनेदेखि भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला र आफ्नो साथीहरूसँग सेयर गर्नु होला। र फाइनली पर्सनल लेभल र नेपाली क्लास फ्यामिलीको तर्फबाट तपाईँहरू सबैजनालाई एसईको एक्जामिनेसनको लागि बेस्ट अफ लक भन्दै यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much for watching this video.